कि तेरो हातबाट शिकार उम्किन नपाओस्।
डिएसपी राम्रै भयो, त पनि म यहाँ आइस। तैँले मलाई अन्दाज गर्न सकेकै छैनस्। तँ जस्तो पुलिसहरूलाई मैले यही ठाउँमा।
साले नामर्द, यो नामर्दहरूको फौज बनाएर काम पनि त्यस्तै गरिस्।
नायक जतिसुकै शक्तिशाली किन नहोस्, असली फिल्ममा त भिलेन बिना चल्दैन। आज हामी हेर्नेछौँ नेपाली चलचित्र इतिहासका 15 यस्ता खतरनाक खलनायकहरू जसको एउटै डायलगले दर्शकको आङ सिरिङ्ग हुन्थ्यो। र नम्बर 1 भिलेन यस्ता छन् जसलाई तपाईँले पनि कहिले बिर्सन सक्नुहुन्न। अब हामी नम्बर 15 निरसा। नेपाली चलचित्र दिग्गज अभिनेता, निर्माता तथा निर्देशक निरसा। उहाँले सिन्दुर, प्रेमपिण्ड, घामछाया लगायतका केही क्लासिक फिल्महरूमा शक्तिशाली र क्रूर खलनायकको भूमिका पनि निभाउनु भएको छ।
हरेक साल म आएर तेरो पोइको श्राद्ध भाँडेर जाने गर्छु, तैपनि हरेक साल तँ यो प्रयास गर्छेस्।
14 हेमन्त बुढाथोकी। नेगेटिभ र सपोर्टिङ भूमिकामा एकदमै सुहाउने कलाकार। उहाँले देवर बाबु, दुःख, प्रेम दिवस, बलिदान, परिवर्तन लगायतका फिल्महरूमा अभिनय गर्नुभएको छ। 13 स्वर्गीय दीपक छेत्री। अत्यन्तै जीवन्त अभिनय गर्ने खलनायक। उहाँको आँखा र हाँसोले नै दर्शकको आङ सिरिङ्ग हुन्थ्यो। उहाँले पुकार, सिनेमा, लप्पन छप्पन टू, जीवनदान, शङ्कर लगायतका फिल्ममा अभिनय गर्नुभएको छ।
मलाई पनि जलेको गन्ध खुब मनपर्छ, अझै जल्दै जल्दै निभेको त झनै मनपर्छ।
त्यसै गरी नम्बर 12मा स्वर्गीय बिएन राणा। पुराना तथा प्रभावशाली खलनायक, साई वा धनी घरानाका घमण्डी भिलेन भूमिकामा उहाँको विकल्प थिएन। उहाँका फिल्महरू सेतो बाघ, साथी म तिम्रो, कसले चोर्यो मेरो मन, दाग, दक्षिणा, चिनो लगायतका सुपरहिट मुभीहरू थिए। नम्बर 11 प्रशान्त ताम्राकार। स्टाइलिस लुक्स र ड्यासिङ पर्सनालिटीका कारण चर्चित खलनायक। उहाँका फिल्महरू ऐश्वर्य, जय शम्भु र रणवीर आदि।
पण्डितको कुरा नसुन्ने।
अनि नम्बर 10 उमेश खड्का। एक्सन फिल्मका खलनायक, एक्सन फिल्मका खतरनाक भिलेनको रूपमा चिनिने कलाकार। उहाँका फिल्महरू दुर्गा, जीवनदाता, भगवान सबैको, गङ्गाजल, जय शिवशङ्कर, सडक आदि।
भगवान कसम, कानले छोड्ला, यो कालीले छोड्ला।
त्यसै गरी नम्बर 11 ध्रुव कोइराला। गुन्डा र भिलेन भूमिकामा निकै चर्चित कलाकार। उहाँका फिल्महरू काली, हवलदार सुन्तली, वीराङ्गना, आँधी तुफान 2, कमान्डर र देववाणी आदि।
यो बाबु राजालाई देश अनुसारको भेष गर्न आउँछ। आजसम्म यो बाबु राजालाई डर देखाउने मान्छे जन्मिएको छैन। बोला बोला त्यसलाई।
त्यसै गरी नम्बर 8मा सुशील पोखरेल। भिलेनका साथै निर्माता निर्देशन पनि। उहाँका फिल्महरू अर्जुन देव, हामी तिन भाइ, तथास्तु, निर्भय, हिम्मत 2, सिलसिला, गिरफ्तार आदि।
तैँले एउटा नेतालाई चलाएर आफ्नो काललाई निम्तो दिएको छ।
त्यसै गरी आउँछ नम्बर 7 अनुप विक्रम शाही। आधुनिक नेपाली चलचित्रका स्टाइलिस खलनायक। उहाँका फिल्महरू किङ, क्री, हँसिया आदि।
तेरो माया अब चक्कुको धारमा छ। देखा मलाई तेरो मायाको शक्ति।
त्यसै गरी आउँछ नम्बर 7 रवि गिरी। गम्भीर र षड्यन्त्रकारी भूमिकामा सुहाउने कलाकार। उहाँका फिल्महरू शकुन्तला, कानुन, सेतो बाघ आदि।
साले नामर्द, यो नामर्दहरूको फौज बनाएर काम पनि त्यस्तै गरिस्।
त्यसै गरी नम्बर 5मा विजय देउजा। साना पर्दादेखि ठुला पर्दासम्म खतरनाक भिलेन। उहाँका फिल्महरू मैले भुल्नै सकिनँ, पल्टन, खुसी आदि।
आफैले जिताएको मन्त्रीले पनि आज मलाई धोका दियो। अर्को चुनावमा त्यसलाई सडकमा ल्याउन सकिन भने मेरो नाम पनि दुखीराम होइन।
नम्बर 4मा आउँछ स्वर्गीय रबिन ताम्राकर। रक स्टार तथा स्टाइलिस खलनायक। उहाँका फिल्महरू छड्के, जय परशुराम र मुखौटा आदि।
डिएसपी राम्रै भयो, त पनि म यहाँ आइस। तैँले मलाई अन्दाज गर्न सकेकै छैनस्। तँ जस्तो पुलिसहरूलाई मैले यही ठाउँमा मारेर गाडेको छु।
त्यसपछि आउँछ नम्बर 3मा राजेन्द्र खड्की।
अनुभवी कलाकार तथा एक्सन निर्देशक। उहाँका फिल्महरू बाटुली, चोर पुलिस, गोठालो, करोडपति, शङ्कर, निर्मोही, आघात, छोरी बुहारी आदि हुन्। त्यसै गरी नम्बर 2 मा आउँछ मुकुन्द थापा। कडा डायलग र डरलाग्दो लुक्सका लागि चिनिने कलाकार। उहाँका फिल्महरू मैदान, जीवनदाता, सुन्दर मेरो नाम आदि।
आक्रमण गर्दा बाघले जस्तै गर, ताकि तेरो हातबाट शिकार उम्किन नपाओस्।
त्यसै गरी लास्ट नम्बरमा आउँछ एक्टर स्वर्गीय सुनिल थापा। नेपाली सिनेमाका सबैभन्दा आइकनिक खलनायक, चिनोको राते काइला पात्रबाट उहाँ अमर बन्नुभयो। उहाँका फिल्महरू चिनो, रघुवीर, सरस्वती, ज्वाला, आगो, सिकारी, पापी मान्छे, राम नाम सत्य आदि हुन्।
त्रिशुली खोलामा मान्छेको लास नबगाएको धेरै भयो। शम्भु, त्यसलाई यो कुरा मन परेन।
यी थिए नेपाली फिल्मका 15 दमदार खलनायकहरू। तपाईहरुको विचारमा सबैभन्दा खतरनाक जीवन्त अभिनय गर्ने भिलेन को हो? आफ्नो मनपर्ने भिलेनको नाम तल कमेन्टमा गर्नुहोस्। यस्तै फिल्मी भिडियोहरूको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त अहिलेलाई अर्को भिडियोको लागि अहिलेलाई बाई बाई। हस् त नमस्ते, जय सबैको जय होस्, नेपाली सिनेमा जय होस्। हस् त नमस्ते, बाई बाई।